हाम्रो देशमा पटक पटक गठबन्धनको सरकार किन बनिरहेको छ, यसको उदाहरण म दिन चाहन्छु। अहिले इलाम 2मा उपनिर्वाचन भइरहेको छ र त्यसको रिजल्ट तपाईँ हेर्नुहोस् स्क्रिनमा, यो हो रिजल्ट। यदि तपाईँ सोसल मिडियामा हेर्नुहुन्छ, चुनाव हुनुभन्दा पहिला एउटा अलग तरिकाको हावाबाजी चलिरहेको हुन्छ। यस्तो हावाबाजी चलिरहेको हुन्छ कि पुरानो पार्टी भोटै पाउँदैन। पुरानो पार्टी भन्नाले काङ्ग्रेस, एमाले, माओवादी यो जित्दै जित्दैन, कुनै अर्को नयाँ पार्टीले जित्छ, यस्तो हावाबाजी सोसल मिडियामा हुन्छ। तर जब इलेक्सनको भोट काउन्टिङ हुन्छ त्यो बेलामा चाहिँ त्यही पुरानो पार्टीको फेभरमा नै भोट गएको हुन्छ। यसको पछाडिको रिजन यो छ कि जनताहरू डिभाइडेड छन् आफ्नो लोयल्टीको बेसिसमा। सबै पार्टीको आफ्नो आफ्नो कट्टर लोयल भोटर छन्। काङ्ग्रेस, एमाले, माओवादी, रास्वपा जति पनि पार्टी छन् नेपालमा, सबैको आफ्नो आफ्नो लोयल्टीको बेसिसमा भोट ब्याङ्क छ र त्यो भोट ब्याङ्क त्यसको मतलब छैन डेभलपमेन्टबाट दूर दूरको कुनै नाता छैन। डेभलपमेन्ट होस् या नहोस्, हामी वर्षौँदेखि यो पार्टीलाई भोट गर्दै आइरहेको छौँ भने हामी यही पार्टीलाई भोट गर्छौँ। हाम्रो आउने पिँढी दर पिँढी यिनी पार्टीहरूलाई नै भोट गर्छ। यो एउटा कन्सेप्ट छ नेपालमा। र एउटा अर्को कारण यो हुनसक्छ, जनता त डिभाइडेड छँदैछन् नेपालमा, त्यो पनि डिभाइडेड कुन तरिकाले छन्, डिफ्रेन्ट डिफ्रेन्ट आइडियोलोजी। अब जसको जसको आइडियोलोजी जुन जुन पार्टीसँग मेल खान्छ त्यो आइडियोलोजीको हिसाबले भोट हाल्ने गर्छन्। यो धेरै खतरनाक हो। त्यसको मेनिफेस्टोमा के छ, त्यसको भिजन के छ, यसको बेसिसमा भोट हाल्ने हो नि। जनरल इलेक्सनहरूमा, स्थानीय तहको इलेक्सन त छोडिदिनुहोस्, जनरल इलेक्सन हुन्छ जुन, त्यो इलेक्सनमा त्यसको भिजन र त्यसको आइडियोलोजी पनि हेर्नुपर्छ र त्यसको मेनिफेस्टोमा के के यसले लेखेको छ, के के यसले गर्छ यसले जितेपछि, त्यो हिसाबले भोट गर्ने हो। तर यहाँ हाम्रो जनताको डिभाइडेड छँदैछन्, डिफ्रेन्ट डिफ्रेन्ट आइडियोलोजी छ र लोयल्टी भनेको एउटा जस्तो हुन्छ नि, लोयल्टी एउटा कुकुरको लोयल्टी आफ्नो मालिकप्रति कति वफादार हुन्छ, त्यस्तै हाम्रो भोटर्सहरूको पनि आइडियोलोजी त्यस्तै छ, लोयल्टी त्यस्तै छ। डेभलपमेन्ट त्यो छोडिदिनुहोस्। त्यही भएर जति पटक पनि नेपालमा इलेक्सन हुन्छ, रिजल्ट आउने सेम त्यही नै हो, गठबन्धनको सरकार नै बन्छ, कुनै एउटा पार्टीले मेजोरिटी फर्म गर्नै सक्दैन, किनकि नेपाली जनताको डिफ्रेन्ट डिफ्रेन्ट आइडियोलोजी छ, डिफ्रेन्ट डिफ्रेन्ट पार्टीको लोयल भोटर छन्, त्यो पनि लोयल्टीको बेसिसमा। त्यही हो, आउने रिजल्ट त्यही हो। बाँकी तपाईँ आफ्नो ओपिनियन कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। धन्यवाद।